देवाय
अघि हामीले श्रवण गर्यौं स्वयम्भू मनुको
नमः।
देवहूति माताका चरित्रहरू। अब उनै मनुका कन्याहरूको अन्य कन्याहरूको वंश चरित्रहरू यहाँ विस्तार गरिएको छ। मनोस्तु शतरूपायां तिस्र कन्याश्च जज्ञिरे आगुर्देवहूतिश्च प्रसूतिरिति विश्रुताः। तीनवटा कन्या थिए, आकुति, देवहूति, प्रसूति। आकुतिको प्रसङ्ग हामीले सुनिहाल्यौँ, कर्दम देवहूतिको प्रसङ्ग, कर्दम देवहूतिको प्रसङ्ग, जसमा साक्षात् भगवानले कबीर अवतार धारण गरेर दिनुभएको दिव्य ज्ञान। आकुति नाम गरेकी कन्या रुचि नाम गरेका प्रजापतिलाई विवाह गरेर दिए। पुत्रिका धर्ममा आश्रित्य शतरूपानुमोदिता, पुत्रिका धर्मको आश्रय लिएर चाहिँ कन्यादान दिए अरे। पुत्रिका धर्म भनेको के हो रे भन्दा छोरीबाट, छोरी ज्वाइँबाट प्राप्त भएको सन्तान, पहिलो सन्तान चाहिँ आफूले राख्ने भनेर त्यो शर्त राखेर चाहिँ त्यो धर्ममा आश्रय लिएर चाहिँ कन्यादान गरिदिए। प्रजापतिश्च भगवान रुचिस्तस्यामजे जनद मिथुनं ब्रह्मवर्चस्वे परमेण समाधिनः।
परमात्मने रुद्राणिके पराजिता
र यसरी आकुतिको विवाह रुचिसँग भयो, पुत्रिका धर्मको आश्रय लिएर।
मुद्रै अचिन्तविधि
र तिनैबाट चाहिँ अब
नैतन्यवेद उपलभ्य पुरै
यास्त्री सा दक्षिणा भूते रंस भूतान पाइनी आनिन्या स्वगृहं पुत्र्या पुत्रं विततरोचिषम्। तोष प्रतोष सन्तोष भद्र शान्ते इडस्पते इद्म कवि सुदेव रोचन तुषिता आदि गरेकै पुत्रहरू भए, जसलाई चाहिँ तुषिता भनेर बताइएको छ। यी पुत्रहरू आदि प्राप्त भए जसलाई चाहिँ तुषिता भनेर बताइएको छ। र त्यस्तै दुईवटा छोराहरू थिए मनुका चाहिँ, प्रियव्रत र उत्तानुपाद।
वाचं परादे प्रसादयध्वं परिशुद्धचेतसा क्षिप्रप्रसादं प्रगृह्णातु
र तिनैबाट चाहिँ अब सन्तान आदि वृद्धि हुँदै हुँदै सम्पूर्ण लोकहरू भरिन लाग्यो।
विहीनं
कर्दमका जुन कर्दम प्रजापतिका पुत्रहरू थिए
नान्यज्ञो न च विदुप्रमाणं बलवीर्यैव येयसात्मतन्त्रपायं येयसैतमादिशराजनस्तै
ती चाहिँ मरीचि आदि गरेका जुन पुत्रहरूसँग विवाह भएका कर्दमका ती पुत्रीहरूको मरीचिसँग कला आदि, कश्यप पूर्णिमा र तिनैका यसरी सन्तानले चाहिँ अब संसारमा चाहिँ सृष्टिहरू चाहिँ यसरी ययो आ रा पुरितम जगत, सम्पूर्ण जगत यसरी सृष्टिहरू चाहिँ सम्पूर्ण यसरी जगत चाहिँ भरिन लाग्यो। र ती नौ कन्याहरूमध्ये कर्दम ऋषिबाट चाहिँ जन्मिएका कन्याहरूमध्ये कलामा चाहिँ कला नाम गरेकी कन्यामा चाहिँ मरीचिले चाहिँ कश्यप र पूर्णिमा नाम गरेका दुईवटा पुत्रहरूको प्राप्ति भयो। अनसुया नाम गरेकी पुत्रीमा अत्रि ऋषिले विवाह गरेर कठोर योग तपस्या बल साधनाद्वारा चाहिँ साक्षात् भगवान त्रिदेवलाई पनि पुत्र रूपमा प्राप्त गर्नुभयो। ब्रह्मा, विष्णु र शिवलाई चाहिँ तिनैको अंश स्वरूप चाहिँ ब्रह्मा, विष्णु र शिवको अवतार भनेर चन्द्रमा, दत्तात्रेय र दुर्वासा ऋषि पुत्रहरू प्राप्त हुनुभयो। र श्रद्धा नाम गरेका पत्नीमा अङ्गिराले चाहिँ उतथ्य आदि गरेका पुत्रहरूलाई प्राप्त गरिन्। हविर्भूतिमा चाहिँ पुलस्तले अगस्ती नाम गरेका पुत्रलाई प्राप्त गरिन्।
धरै मन्दारै सरलै
गतिमा पुलहले कर्मश्रेष्ठ आदि गरेका पुत्रहरूलाई प्राप्त गरे।
कोविदारासनं
क्रियामा क्रतुले चाहिँ 60,000 बालखिल्य नाम गरेका पुत्रहरू प्राप्त गरे।
पाटलासकबकुलै कुन्दै
ऊर्जामा वशिष्ठले चित्रकेतु आदि नाम गरेका पुत्रहरू भए।
पर्णाण शतपत्रै प्रजातिभिः
अथर्वाले चाहिँ चिति नाम गरेकी कन्याद्वारा पत्नीद्वारा चाहिँ दधीची आदि गरेका पुत्रहरू भए। ख्यातिमा चाहिँ भृगुले धाता विधाता आदि पुत्रहरू भए। र मनुकी पुत्री प्रसूति चाहिँ दक्ष प्रजापतिसँग विवाह भयो र दक्षले चाहिँ 16वटा कन्याहरू तीबाट प्राप्त गरे। त्यसमध्ये चाहिँ 13वटा कन्या चाहिँ श्रद्धा आदि गरेका 13वटा कन्याहरू चाहिँ धर्मलाई कन्यादान गरेर दिए भने 3वटी जुन स्वाहा नाम गरेकी कन्या अग्निदेवलाई दिए, स्वधा नाम गरेकी पितृलाई दिए र सती नाम गरेकी कन्या भगवान भोले बाबालाई यसरी कन्यादान दिए।
खगेन्द्रैरक्षशल्यकैः फलैः सर्वैर्दैर्वैर् नानपुण्यतयो तथा
र अग्निकी पत्नी स्वाहा, हामीले अग्निमा चाहिँ स्वाहा गरेर हवन गर्छौँ, अग्निको पत्नी स्वाहा।
वनं
पितृहरूको पत्नी चाहिँ स्वधा, पितृकर्ममा चाहिँ तस्मै स्वधा तस्यै स्वधा भन्छौँ नि हामीले।
उपावने एहो सुरश्रेय
र यसरी भगवत सती चाहिँ शिवलाई दिए र ती सतीद्वारा चाहिँ शिवद्वारा चाहिँ सतीबाट चाहिँ कुनै पनि सन्तान भएनन्। सती देवीले चाहिँ आफ्नो पिताजीको यज्ञमा चाहिँ अग्निकुण्डमा गएर हाम फरालेर चाहिँ आफ्नो शरीरलाई त्याग गरिन् र कुनै सन्तान भएनन् भनेर जब बताउनुभयो, त्यसपछि परीक्षित राजा पनि प्रश्न गर्नुहुन्छ, हे सुखदेव स्वामी, भगवानको त्यो भगवान भोले बाबाको भगवान शिवको त्यो परम चरित्र म सुन्न चाहन्छु, के कारणले सती देवीले चाहिँ यज्ञ कुण्डमा हाम फरालिन् त, के कारण थियो त्यसको?
सायं सयोजन चतुष्टय
त्यो कथा प्रसङ्ग विस्तारपूर्वक श्रवण गराउनुहोस् भन्दै सोध्नुहुन्छ।
तस्मिन् महायोगं षडेश्वरादयस्य
र परीक्षित राजालाई सुखदेव स्वामी यी कथा सत्सङ्गहरू श्रवण गराउनुहुन्छ। कुनै समय पुरा विश्व सृजां सत्रे समेता परमर्षयः तथा मर्गणः सर्वे सानुगा मुनयोग्नयः। दक्ष प्रजापतिले चाहिँ विश्वश्रेण नाम गरेको यज्ञको आयोजन गरेका थिए। यज्ञमा सबै देवताहरू उपस्थित थिए, सबैलाई बोलाएका थिए, ऋषि गन्धर्व सम्पूर्ण देवताहरू सम्पूर्ण उपस्थित थिए, सबै आफ्ना आफ्ना आसनमा थिए।
लिङ्गं तथा
शिवजी पनि आफ्नो आसनमा हुनुहुन्थ्यो, ब्रह्माजी हुनुहुन्थ्यो, विष्णु भगवान हुनुहुन्थ्यो, इन्द्रादि देवताहरू सबै सबै यज्ञमा उपस्थित थिए। त्यही समयमा अब यज्ञको आयोजन गर्ने दक्ष प्रजापति आइपुगे।
सतुपलभ्या गतमात्मयोनिं सुरासुरेशै
र दक्ष प्रजापति आइसकेपछि
तथैव विष्णु तथा परे सिद्धगणा महर्षिभिः
ब्रह्माजी उठ्नु भएन, किनकि त मेरा छोरा हुन्, छोरा हुँदा पिताजीले सम्मान गर्नु पर्दैन भनेर उठ्नु भएन। विष्णु भगवान पनि सारा ब्रह्माण्डका अधिपति हुनुहुन्छ, सबैलाई सृष्टि गर्नेवाला हुनुहुन्छ, उठ्नु भएन। अरू सम्पूर्ण देवी देवताहरू उठेर स्वागत गरे, सम्मान गरे र भगवान शिवजी पनि उठ्नु भएन।
द्वैव लोके यान् ब्राह्मण
भगवान शिवजी कहाँको हुनुहुन्थ्यो भन्दा कैलाश पर्वतको हिमालतिर हुनुहुन्थ्यो।
मङ्गलानां
दक्ष प्रजापति चाहिँ अलि तराईतिर, दुई वटाको अब काहीँ काहीँ ठाउँ अनुसार चलन फरक हुन्छ नि।
मङ्गलानां तदेव न
तराईतिर चाहिँ,
कारणरोषो विभवेद्यथावसं पृथक् देह कर्मदृशो दुराशया परोदयेनार्पितरस
पहाडतिर चाहिँ के हुन्छ अरे भन्दा ज्वाइँलाई ढोग्ने, ज्वाइँलाई नमस्कार गर्ने, काहीँ फेरि ज्वाइँले नमस्कार गर्नुपर्ने, ढोग्नुपर्ने त्यस्तो चलन हुन्छ।
परान्दरुदरिवृथ
शिवजीले सोध्नुभयो, अब ससुराबाले नमस्कार गर्ने होला पहिला भनेर उठ्नु भएन। अनि विचार गरे दक्ष प्रजापतिले, हेर मेरो यो फोस्रो, मेरो त्यस्तो सुन्दर आँखा भएकी ती कन्या आज यस्तो बाँदर मुख्यलाई आज दिन पुगे, हेर यो म ससुरो आउँदा पनि उठ्दैन, लाज नलागेको हेर, मनमा नै यस्तो सोच्न लाग्नुभयो। आज विचार गर्नुभयो, आज ससुरालाई पनि सम्मान गर्दैन।
अनुग्रहं कर्तुमिहार्हसि प्रभो पूर्वधरस्य
र यसरी त्यो यज्ञ पनि सम्पूर्ण समापन भयो। अब भगवान शिवजी पनि आफ्नो धाम कैलाश फर्केर जानुभयो।
जीवताद्यजमानोऽयं प्रपद्येताक्षिणी
र त्यसपछि फेरि दक्ष प्रजापतिले वाजपेय नाम गरेको यज्ञ गरे।
भवता
वाजपेय यज्ञ पनि समापन भयो, यज्ञ पनि पूर्णाहुति भयो, यज्ञहरू पनि समापन भए। र त्यसपछि फेरि बृहस्पति सब नाम गरेको यज्ञ गरे।
कृष्णाय वासुदेवाय हरे परमात्मने कृष्णाय गोविन्दाय नमो भगवते वासुदेवाय।
यज्ञमा सबैलाई निमन्त्रणा दिए। सारा देवताहरू आफ्ना आफ्ना विमानहरूमा चढेर आएका छन्। इन्द्रादि देवताहरू, ब्रह्माजी, विष्णु भगवान सबैलाई निमन्त्रणा दिए।
मैत्रेवाच ऋणान्नीतेन भवेन
तर
प्रयतामिति श्रीमहादेववाच।
भगवान शिवजीलाई चाहिँ निमन्त्रणा गरेनछन्। अघिको त्यो रिसले विचार गरेछन्, अब त्यो शिवजीलाई बोलाउँ भने नाङ्गै हिँड्छ, दिगम्बर भएर हिँड्छ, आफ्नो छोरीलाई बोलाउँ भने त्यो पनि पछि आउला भनेर निमन्त्रणा नै गरेनन्। सबै अब देवताहरू चाहिँ आफ्ना आफ्ना विमानमा चढेर आकाश मार्गबाट दक्षको यज्ञमा गइरहेका छन्। आकाशमा विमानहरू उडिरहेका छन्, हुर हुर आवाजहरू आइरहेको छ। र यता सती महारानी र भगवान भोले बाबा चाहिँ अब खेलेर पासाहरू खेलेर बसिरहनु भएको छ। र सबै देवी देवताहरू आफ्ना आफ्ना स्थानमा आफ्ना आफ्ना ठाउँहरू पाएर, आसनहरू पाएर बसेका छन्। सबै यज्ञहरू समापन शुभारम्भ हुन लागे। ब्राह्मणहरूले स्वस्ति वाचन गर्न लागे। यज्ञको यसरी आयोजन शुभारम्भ हुन लाग्यो र देवर्षि नारद पनि आउनुभएको थियो। यसो हेर्नुहुन्छ, वरिपरि हेर्नुहुन्छ, सबै देवता देख्नुहुन्छ, इन्द्र, अग्नि, वरुण, यम, निऋति, वायु, सोम, ब्रह्मा, विष्णु सबै देवता देख्नुहुन्छ। तर जो यज्ञ चाहिँ जसको भाग हुन्छ त्यस्ता भगवान भूत भावन देवदेव महादेवलाई देख्नुहुन्न। विचार गर्नुभयो, देवदेव महादेव, महादेव भगवान शिवजीलाई, शिवजी बिना त यज्ञ पूर्ण हुनै सक्दैन। र त्यसपछि सर भगवानको नामहरू गान गर्दै, भगवान नारायणको नामहरू स्मरण गर्दै आकाश मार्गबाट कैलाश लोकमा जानुहुन्छ देवर्षि नारद।
तथा प्रादुर्हरिः तथा सप्रवसा तेषां
देवर्षि नारदलाई हामीले सोच्छौँ नि कुरौटे, कुरौटे होइन है देवर्षि, बुझ्नुहोस्।
किरीटजुष्टो नीला
ब्रह्माजीको छोरो हो म, देवर्षि नारद मेरो नाम, यताको कुरा उता लगाउने यही हो मेरो काम।
अम्बुज चक्र
हामीले चाहिँ यो सोच्छौँ, तर त्यो होइन अर्थ।
कर्णिका
नारम ज्ञानम ददाति इति नारद, जसले ज्ञान दिनुहुन्छ भगवानलाई। 5 वर्षको बालकलाई हिजो बेलुका सुनेका थियौँ, ध्रुवको चरित्र पनि आउँछ, हामी श्रवण गर्नेछौँ। 5 वर्षको बालक ध्रुवलाई ओम नमो भगवते वासुदेवाय यो महामन्त्र दिएर 5 वर्षका बालकलाई 5 महिनामा भगवान प्राप्त गराउने भगवानका त्यस्ता परम भक्त।
मूर्ध्ना च
प्रहलादलाई गर्भमा नै दिव्य ज्ञान दिने, भागवतको ज्ञान दिने त्यस्ता भक्त।
वाग्भटयस्य महित्वात्मवादः
हामीले चाहिँ के सोच्छौँ, कुरौटे कुरौटे होइन। नारद भनेको ज्ञान दिनेवाला, जसले मुक्ति दिनेवाला, सबैलाई कल्याण गर्नेवाला, त्यस्तो व्यक्तिलाई भनिन्छ नारद। ब्रह्माजीको छोरा हो म, देवर्षि नारद मेरो नाम, ब्रह्म ज्ञान दिँदै हिँड्छु यही हो मेरो काम। जसले ब्रह्म ज्ञान दिन्छ त्यो हो नारद। हामी चाहिँ कुरौटे भन्छौँ, त्यो अर्थ होइन। संस्कृत भाषामा यही अद्भुतता रहेको छ, एउटा अर्थको अनेक अर्थ लाग्छ, प्रसङ्ग अनुसारले लाग्छ।
धर्मोपलक्रमितं त्रिविध
कुन प्रसङ्गमा प्रयोग भएको छ त्यो अवस्था अनुसारले अर्थ लाग्छ संस्कृत भाषामा। त्यही भएर त यो विलक्षण भाषा हो, यो देवताहरूको भाषा हो यो संस्कृत।
उपत्यध्वन्यशरण
र यसरी देवर्षि नारद कैलाश जानुभयो, सरासरी भगवान भोले बाबालाई नमन गर्नुभयो, वन्दन गर्नुभयो, पार्वती मातालाई वन्दन नमन गर्नुभयो। माताले स्वागत गर्नुहुन्छ, देवर्षिलाई सम्मान गर्नुहुन्छ, भगवान भोले बाबाले नै स्वागत गर्नुहुन्छ।
आदौ कर्ते साधक यादिकामपसु अव्रजवराङ्ग्रवासिशेषा
अनि अब कुरो फुस्काइदिनु भयो, हेर पिताजीको घरमा त्यत्रो यज्ञ भइरहेको छ, हजुर चाहिँ यहाँ पासा खेलेर बसिरहनु भएको छ।
तद्वरानुग्रहेण भगवान्
आज देवर्षिले बताइदिनु भयो। अब सती महारानी अत्यन्त इच्छुक हुनुभयो, खो पिताजीको घरमा त्यत्रो यज्ञ भइरहेको छ, अब पिताजीको यज्ञ हेर्न जानु पर्दछ भन्ने विचार गर्न लाग्नुभयो। भन्न म यज्ञमा जान्छु भनेर भगवान शिवजीसँग सोध्नुहुन्छ। भगवानले जाऊ पनि भन्नुहुन्न, पतिको आज्ञा बिना अब जान पनि सक्नुहुन्न, यता घुम्नुहुन्छ उता घुम्नुहुन्छ, निक्लन खोज्नुहुन्छ, फेरि आज्ञा पाएको छैन पतिको, के गरौँ कसो गरौँ, अत्यन्त उहाँको मन छटपटिन्छ। र भगवान भोले बाबालाई वन्दन गर्दै,
यज्ञं तवेदनायकेन श्रेष्ठो विध्वस्तापस्पति
हे पतिदेव, म पिताजीको यज्ञ हेरेर आउँछु, बिदा दिनुहोस्।
नावसान्तमेतं
बिदा माग्नुहुन्छ, सम्झाउनुहुन्छ भगवान शिवजी, हे पत्नी, हे सती, तिमी मानमा रहेकी, त्यहाँ तिम्रो अपमान भयो भने त्यो सहन सक्दिनौ। हामीलाई त फेरि निमन्त्रणा पनि छैन, निम्ता पनि छैन,
मनुवारणं
निमन्त्रणा नगरेको स्थानमा जान हुँदैन। सम्झाउनुहुन्छ भगवान शिवजीलाई, ज्ञात भइसक्यो अब सतीको वियोग सहनुपर्छ, भगवानलाई थाहा भइसक्यो, बारम्बार सम्झाउनुहुन्छ।
आगतं ते प्रसीदे
र सती महारानी यज्ञ हेर्ने इच्छाले वरदोर गरिरहनुहुन्छ।
जनैर्मघासुपति शीर्षैनः बन्धो यथा पुरुष किं नो द्रव्यरसग्रहस्तं
हे पतिदेव, कहाँ कहाँ जान निमन्त्रणा चाहिँदैन रे भन्दा
किं नो द्रव्यरसग्राहिस्तं
आफ्नो पिताजीको घरमा जानलाई निमन्त्रणा चाहिँदैन।
षष्ठ
आफ्नो पिताजीको घरमा जान हामीलाई कुनै निमन्त्रणा चाहिँदैन।
प्रभु विश्वात्मा
त्यस्तै आफ्नो पतिको घरमा जान पनि निमन्त्रणा चाहिँदैन, निम्तो चाहिँदैन। पतिको घरमा जहिले आउँदा पनि भयो, जहिले पिताजीको घरमा पनि जहिले जाँदा पनि हुन्छ, निम्तो चाहिन्छ चाहिँदैन। त्यस्तै गुरुको घरमा जाँदा पनि निम्तो चाहिँदैन। अब भागवतमा चाहिँ यति भनेको छ, अहिले चाहिँ थप्छन्, कथामा जान पनि निम्तो चाहिँदैन।
तर भगवानमा प्रेम श्रद्धा भक्ति हुनेले कथामा जान पनि निम्तो चाहिँदैन।
अव्ययं वै
कथामा पनि अब किनकि हामी भगवानका भक्त, भगवानलाई श्रद्धा प्रेम भक्ति अर्पण गर्ने हो, भगवानको कथा सुन्ने हो, भगवानको कथा स्थलमा पनि निम्तो चाहिँदैन।
हे बाबु पिता
हे पतिदेव, अब पिताजीको यज्ञ हेर्न म जान्छु भन्दै यसरी धिपी गर्न लाग्नुभयो। भगवान शिवजीलाई ज्ञात भइसक्यो सतीको वियोग सहनुपर्छ। त्यसपछि बिदा पनि दिन सक्नु भएन र स्त्रीको हटलाई आज सतीले हट गर्न लाग्नुभयो र पतिदेवसँग यसरी बिदा मागेर भगवान शिवजीलाई स्मरण गर्दै, भगवान भोले बाबाको नाम स्मरण गर्दै, शिवको नाम स्मरण गर्दै आज आफ्नो पिताजीको यज्ञ हेर्न भनेर जानुभयो। आउनुहोस् भगवान शिवजीको हामी पनि एउटा भजन, सानो भजनद्वारा भगवान शिवजीको स्मरण गरौँ। साम्ब सदा शिव भगवानको
जय जय हो भोले बाबा हरे बम बम। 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 बम बम भोले बम।
साम्ब सदाशिव भगवानको, सती महारानीको। ल बसौँ, थोरै कथा प्रसङ्गै बाँकी छ,
2 मिनट।
अब थोरै बेर बाँकी छ। र यसरी सती महारानी आज आफ्नो पिताजीको यज्ञ हेर्न भनेर दक्षको यज्ञ स्थलमा जानुभयो। अब त्यसपछि गइसकेपछि अब कसलाई गएर भन्ने त भन्दा माताजीलाई। माताजीलाई गएर गुनासो पोख्न लाग्नुभयो, हे माताजी, पिताजीको घरमा यत्रो यज्ञ छ, माइतीमा यत्रो यज्ञ छ, आज ज्वाइँलाई शिवजीलाई मलाई निमन्त्रणा छैन। जुन यज्ञमा चाहिँ भगवान शिवजीको भाग रहँदैन भने त्यो यज्ञ परिपूर्ण हुनै सक्दैन। एकहते रुद्र भागः भनिन्छ। जुन यज्ञमा चाहिँ भगवान शिवजीको रुद्रको भाग छैन भने त्यो यज्ञ कसरी पूर्ण हुन सक्छ? पिता माताजीलाई गएर गुनासो पोख्नुहुन्छ, हे छोरी, मलाई त केही थाहा छैन, तेरै पिताजीले सम्पूर्ण यज्ञहरू जिम्मा लिएका हुन्, म त भान्साको जिम्मा मात्र मेरो हो, बरु मिठो मसिनो के खाने हो, हिन नयाँ वस्त्र कपडाहरू लगा हिन भन्नुहुन्छ, सम्झाउनुहुन्छ। सतीदेवी मान्नुहुन्न। अनि पिताजीसँग गएर भन्न लाग्नुभयो, हे पिताजी, जुन यज्ञमा भगवान शिवजीको भाग छैन भने त्यो यज्ञ कसरी पूर्ण होला? देव देव महादेव, देवताहरूका पनि देवता महादेव शिव बिना यज्ञ कसरी सफल होला, कसरी पूर्ण होला? हे पिताजी, भगवान शिवजीलाई हजुरले निमन्त्रणा गर्न बिर्सनुभयो, अहिले भए पनि निमन्त्रणा गर्नुहोस्, भगवान भोले बाबा आउनुहुन्छ, हजुरको यज्ञ पूर्ण हुन्छ, सफल हुन्छ। सम्झाउन लाग्नुभयो आफ्नो पिताजीलाई दक्षलाई। र आज दक्ष प्रजापति भन्न लाग्यो, हे पुत्रे, त्यो शिव शिव होइन रे, त्यो बिना यज्ञ पूर्ण हुँदैन भनिस् तैँले। यज्ञका कर्ता भोक्ता भनेका भगवान नारायण हुनुहुन्छ, विष्णु हुनुहुन्छ, र विष्णु भएपछि यज्ञ पूर्ण हुन्छ। त्यसलाई मैले निमन्त्रणा नगरेकै हो हे पुत्री, र तँलाई मात्र निमन्त्रणा गरौँ भने तेरो पछि पछि लाएर त्यो पनि आउला भन्ने डरले मैले तँलाई पनि निमन्त्रणा नगरेको। जा गएर भान्सामा मिठा परिकारहरू बनेका छन्, पाकेका छन्, विविध मिष्ठान्नहरू पाकेका छन्, गएर खा, नयाँ वस्त्रहरू कपडाहरू लगा, सम्झाउनुहुन्छ। फेरि सती भन्नुहुन्छ, हे पिताजी, भगवान शिव बिना त यज्ञ पूर्ण हुनै सक्दैन, देव देव महादेव बिना यज्ञ पूर्ण हुन सक्दैन। जुन यज्ञमा भगवान शिवजीको भाग छैन भने त्यो यज्ञ कसरी पूर्ण होला? एकहते रुद्र भाग, यज्ञमा भगवान शिवजीको रुद्रको भाग बिना यज्ञ पूर्ण हुन सक्दैन। र आज दक्ष प्रजापति भगवान शिवजीको निन्दा गर्न लागे। त्यो मसान घाटमा बस्ने खरानीहरू तिलकहरू लगाउने, दिगम्बर दिशा नै वस्त्र भएका दिगम्बर नाङ्गै हिँड्ने, त्यो नआए पनि मेरो यज्ञ पूर्ण हुन्छ। त्यो कहाँको शिव? यज्ञका कर्ता भोक्ता त भगवान नारायण हुनुहुन्छ। यस्ता अनेक तरहले भगवान शिवजीको निन्दा गर्न लाग्यो।
सती महारानी भन्नुहुन्छ, मलाई पनि बेला बेलामा पतिदेवले दाक्षायणी भनेर सम्बोधन गर्नुहुन्छ। दाक्षायणी भनेको के हो भन्दा दक्षस्य अपत्य पुमान, दक्षबाट जन्मिएकी हुनाले दाक्षायणी, दाक्षायणी भनेर सम्बोधन गर्नुहुन्छ। हे पिताजी, जुन यज्ञमा भगवान भोले बाबाको भाग छैन भने त्यो यज्ञ पूर्ण हुन सक्दैन। अझ हजुरले त भोले बाबाको जुन निन्दा गर्नुभएको छ, यो चराचर जगतका सम्पूर्ण देव देव महादेव हुनुहुन्छ, त्यस्ता भगवान भोले बाबाको हजुरले निन्दा गर्नुहुँदैछ र त्यो भगवान भोले बाबा बिना यज्ञ पूर्ण हुन सक्दैन। आज भगवान भोले बाबाको त्यो निन्दा सहन नसकेर चाहिँ सती देवीले आज हा शिव हा शिव भन्दै आज यज्ञ कुण्डमा चाहिँ हाम फाल्नुभयो। चारैतर्फ हाहाकार मच्चिन लाग्यो। हावाहुरी उद्दण्डहरू, हावाहुरीहरू, बतासहरू आउन लागे। र यता देवर्षि नारदद्वारा भगवान शिवजीले पनि त्यो ज्ञान गर्नुभयो। आज सतीले आफ्नो प्राण त्याग गरिन्, यज्ञ कुण्डमा प्राण त्याग गरिन् र आफ्नो जटा पछार्नुभयो। वीरभद्र आदि गरेका गणहरू निक्लिए। हामीलाई किन प्रकट गराउनु भयो हे भोले बाबा भनेर प्रार्थना गर्दाखेरि जाऊ वीरभद्र गण हो, गएर दक्षको यज्ञ अब नाश गरेर आओ भनेर आज्ञा दिनुभयो। र हावाहुरी बवण्डरको आदि बिहरीको साथमा आज दक्षको यज्ञमा ती वीरभद्र गणहरू आए र यत्र तत्र आज यज्ञमा यज्ञ कुण्डहरू आज विध्वंस गर्न लागे, नाश गर्न लागे। रुरुजुर यज्ञ पात्राणि तथैके अग्नि नाशयन् कुण्डे स्वमुत्रयन् केचिद विभेर्वेदी केचिद विभि दुर्वेदी मेखलाः। कुण्डमा मूत्रहरू त्याग गरिदिन लागे, कुण्डका सम्पूर्ण यज्ञका पात्रहरू पनि नाश गरिदिन लागे, सम्पूर्ण यज्ञ यसरी विध्वंस गर्न लागे। र अघि शिवजीको निन्दा गर्दाखेरि चाहिँ भृगु नाम गरेका ऋषि रहेछन् यज्ञमा। ती ऋषिले चाहिँ आफ्नो दारी चलाएर समर्थन गरेका रहेछ। ती गणहरूले गएर भृगुको दारी उखेलिदिए। भग नाम गरेका देवताले आँखा यसो मिच्दै सङ्केत गरेका रहेछन्, आँखा निकालिदिए। पुषाले चाहिँ दाँत कोट्याउँदै देखाउँदै निन्दा गरेका समयमा त्यस्तो गरेका रहेछन्, दाँतै भाँचिदिए। यसरी यज्ञको सारा यज्ञहरू विध्वंस हुन लाग्यो। भगको आँखा फुट्यो, भृगुको दारीहरू लुछिदिए, पुषाका दाँतहरू भाँचिदिए। यसरी यज्ञ विध्वंस भयो। र त्यसपछि दक्ष प्रजापतिको पनि आज त्यही गणहरूले चाहिँ दक्ष प्रजापतिको शिरलाई पनि छेदन गरिदिए। र दक्षकी पत्नी आएर आज प्रार्थना गर्न लागे ती गणहरूसँग भगवान शिवजीको प्रार्थना गर्न लागे। जुन यज्ञ आरम्भ भइसकेको छ यज्ञलाई पूर्ण गर्नुपर्छ। हे भोले बाबा, हे भूत भावन, हे शिवजी, हे वीरभद्रगण हो, यो यज्ञलाई अब पूर्ण गर्नुहोस्। यो दक्षको बुद्धि नष्ट भएको थियो, अज्ञानताले प्राप्त भएको थियो। आज हजुरले नै यो यज्ञलाई पूर्ण गर्नुहोस् भन्दै सबैले प्रार्थना गर्न लागे। ब्रह्मा आदि देवताहरू पनि आएर कैलाशमा आएर भगवान शिवजीको प्रार्थना गर्न लागे। ओम नमः शिवाय। हे भोले बाबा, हे शिवजी, हजुरलाई नमस्कार छ। यसरी दिव्य आराधना, प्रार्थना, स्तुति गर्न लागे। र भगवान भोले बाबा कस्तो हुनुहुन्छ अरे भन्दा क्षणे रुष्टा क्षणे तुष्टा, एकैछिनमा खुसी हुने, एकैछिनमा दुखी हुने। र यसरी एकैछिनमा त अब भगवान भोले बाबा खुसी हुनुभयो, स्तुतिद्वारा खुसी हुनुभयो, प्रसन्न हुनुभयो। त्यसपछि वीरभद्र गणहरूलाई भन्नुभयो, त्यो दक्षलाई चाहिँ जीवन दान देऊ, जे प्राप्त हुन्छ त्यही वस्तु, त्यही जीवको चाहिँ शिर ल्याएर जोडिदेऊ भनेर आज्ञा दिनुभयो। र त्यसपछि यज्ञ कुण्डमा जुन बलि दिएका बोकाको मुख चाहिँ ल्याएर चाहिँ त्यो दक्ष प्रजापतिको शिरमा जोडिदिए। भगवान शिवजी चाहिँ सर्जन पनि हुनुहुन्छ। हेर्नुहोस् त, मनुष्यको शरीरमा जीवको बोकाको टाउको ल्याएर जोडिदिनु भयो। र यसरी दक्ष प्रजापतिले चाहिँ अब भगवान शिवजीको चाहिँ प्रार्थना गर्न लाग्यो। भगवान त हाँस्न लाग्नुभयो, खुसी हुनुभयो। के गर्थ्यो भन्दा बोकाले के आवाज निकाल्यो भन्दा बम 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 भन्दै आवाज निकाल्न लाग्यो। भगवानलाई त यो मन्त्र अत्यन्त प्यारो भयो। भगवान हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ। जसले भगवानलाई यो बम बम भन्ने मन्त्रले बोल बम भन्छौँ नि अहिले साउन महिना, त्यहीँबाट आएको। दक्षले यसरी भगवानको प्रार्थना गरे, भगवान प्रसन्न हुनुभयो, दक्षलाई जीवनदान दिनुभयो। र यसरी सबैले आएर यसरी भगवानको त्यो यज्ञ आज पूर्ण गर्नका निमित्त सबै लागे र सबै भगवान सबैले मिलेर भगवान हरिको विष्णुको दिव्य प्रार्थना गर्न लागे। ऋषिगणहरू, सिद्धगणहरू, यजमानहरू, लोकपालहरू, योगेश्वरहरू, ब्रह्माजी, अग्नि देवताहरू, विद्याधरहरू, ब्राह्मणहरू सबै आएर यसरी भगवानको विष्णुको प्रार्थना गर्न लागे। त्वं क्रतुस्त्वं हविस्त्वं हुता स्वयं त्वं हि मन्त्र समे दर्भपात्राणि च त्वं सदस्यर्तिजो दम्पते देवता अग्निहोत्रं सदालो सोमाज्यं पशु। हजुर नै यज्ञ हुनुहुन्छ, हजुर नै यज्ञका सामग्री चरु हुनुहुन्छ, हजुर नै अग्नि हुनुहुन्छ, हजुर नै मन्त्र हुनुहुन्छ, हजुर नै समिधा हुनुहुन्छ, हजुर नै मन्त्र हुनुहुन्छ, हजुर नै कुश हुनुहुन्छ, हजुर नै सदस्य हुनुहुन्छ, हजुर नै ऋत्विज हुनुहुन्छ, हजुर नै अग्निहोत्र हुनुहुन्छ, हजुर नै सोम हुनुहुन्छ, हजुरले नै यज्ञ पूर्ण गर्नुहोस् भन्दै सबैले प्रार्थना गरे। र यसरी भगवानले, हरिले, भगवान शिवजीले हरि र हरले यसरी यज्ञको सम्पूर्ण यज्ञहरू समापन गर्नुभयो। र जुन यज्ञमा चाहिँ हरको निन्दा हुन्छ, हरिहरमा भेद गर्छन् भने त्यो यज्ञ पूर्ण हुन सक्दैन। हरि र हरमा कुनै भेद छैन। हरि विष्णु, हर शिव, हरि र हरमा कुनै भेद छैन। भगवान विष्णुको सबैभन्दा श्रेष्ठ भक्त को हुनुहुन्छ? वैष्णवहरूमा भन्दा शम्भु भगवान शिवजी हुनुहुन्छ। र हरि र हरमा जसले भेद दृष्टि देख्छ भने त्यसले अकल्याण अवश्य कल्याण प्राप्त गर्न सक्दैन। र यसरी यज्ञहरूको समापन भयो। र यज्ञको भाग चाहिँ भगवान शिवजीको हुन्छ, एकहति रुद्र भाग। र बाँचे कुचेका जे जति सामग्री त अब सबै भाँचकुच भइसकेका थिए, बचे कुचेका सम्पूर्ण पात्रहरूलाई पखालेर धोई पखाली गरेर रहेको सम्पूर्ण पात्रहरूद्वारा यज्ञ पूर्ण भयो, पूर्णाहुति भयो।
हरे मुरारी
र यसरी भगवान शिवजीले चाहिँ त्यही सतीदेवीको मृत शरीर बोकेर हिँड्ने क्रममा चाहिँ पृथ्वीमा चाहिँ माखोहरू सृष्टि गरेर सतीदेवीको शरीर अङ्गहरू चाहिँ गलित भएर त्यही त्यही थानमा चाहिँ भगवानको पीठहरू, शक्ति पीठहरूको उत्पत्ति भयो।
गोविन्द प्रणत क्लेशनाशाय
र यसरी हुनै सतीदेवीले अब अर्को जन्ममा चाहिँ हिमालयकी छोरी, मेनकाकी पुत्री, पर्वत हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मनुभयो। भगवान शिवजीको बाल्यावस्थादेखि नै आराधना गर्नुहुन्थ्यो, भगवानको भजन चिन्तन तपस्या गर्नुहुन्थ्यो र यसरी भगवानकै कृपा, भगवानकै शिव कृपाद्वारा शिवलाई नै पतिका रूपमा प्राप्त गर्नुभयो। शिव पार्वती भगवानको। र यसरी भगवानको यो शिवको चरित्र, दक्ष प्रजापतिको यज्ञका चरित्र, शिव सतीका चरित्रहरू, यो परम पावन प्रसङ्गहरू वर्णन गरियो। र अब मध्याह्नपछि हामी भगवानका अन्य अन्य चरित्रहरू, बालक ध्रुवको चरित्र अब आउँछ। बालक ध्रुव जसले 5 वर्षको उमेरमा भगवानलाई प्राप्त गरेका परम पावन